दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आजबाट नयाँ वर्ष 2081 साल प्रारम्भ भएको छ। नयाँ वर्षसँगै नयाँ जोस, नयाँ उमङ्ग, नयाँ प्रतिबद्धता, नयाँ बाचा, नयाँ योजनाहरू बनाउने तपाईँ हामी सबैको चलन नै भइसक्यो। तर के हामी हाम्रा बाचा अनुसार, हाम्रा प्रतिबद्धता अनुसार अगाडि बढ्न सकेका छौँ? बढ्न सकेका छैनौँ भने बढ्न सक्नुपर्छ। आज हामी नयाँ वर्षको स्वागत गर्दै अगाडि बढ्न चाहन्छौँ र यसको निम्ति कवि तथा लेखक हेमन्त विवशलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नयाँ वर्ष 2081 सालको पनि हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद यहाँलाई पनि, प्राइम टेलिभिजन परिवारलाई पनि।
अब मैले भने नयाँ वर्ष हरेक वर्ष आउँछन् जान्छन्, हामी हाम्रो भित्ताको क्यालेन्डर परिवर्तन गर्छौँ। मान्छे उनै हुन्, मान्छेको आकृति परिवर्तन हुँदैन, तर नयाँ वर्षसँगै मान्छेले आफ्नो सोचमा परिवर्तन ल्याउने प्रयास गर्छ। उसले आफ्ना योजनाहरू फरक बनाउँछ, केही बाचाहरू गर्छ, केही प्रतिबद्धताहरू गर्छ। यो सामान्य मान्छेदेखि लिएर राष्ट्रले पनि गर्दो रहेछ। देशका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरूले शुभकामना दिनुहुन्छ, त्यसमा पनि थुप्रै कमिटमेन्ट गरिएका हुन्छन्। वास्तवमा यो नयाँ वर्षले मान्छेलाई यस्तो के ऊर्जा दिन्छ जसले उसमा नयाँ सोच पलाउनुको निम्ति केही काम गर्छ?
एउटा नयाँ आशाको त्यान्द्रो पनि हो। यो विगत त एनकेन गयो, अब म चाहिँ भावी योजना यसरी बनाउँछु र यसरी अगाडि बढ्छु भन्ने केही नयाँ होला भन्ने हामीले आशा जब टुङ्गिन्छ त्यसपछि त जिन्दगीको सार रहँदैन। मान्छे आशामै बाँच्ने हो, आशाको खेती पनि हो। अर्को वर्षभरिको लागि एक किसिमको योजना पनि बनाउँछ मान्छेले, तर प्रश्न त्यहाँनिर उठ्छ ती योजनाहरू कतिका पुरा हुन्छन्, कतिका पुरा हुन सक्दैनन्, त्यसमा भर पर्ने कुरा हो। अब ती योजनाहरू र नयाँ केही काम गर्नको लागि त्यसमा साथ दिने भनेको हाम्रो परिवेश, घुमाइ फिराइ कुरा गर्दाखेरि पनि सिधै आइहाल्छ राजनीतिक परिवेश अझ, किनभने घरको अभिभावकको संस्कार छोराछोरीहरूले पनि पालना गरिराखेका हुन्छ। यदि पालना गलत खालको संस्कार विषय बसेको छ, छोराछोरी अलि गतिलो खालका छन् भने निराश बन्नुपर्ने अवस्था आउँछ। त्यस्तै गरी राज्य सञ्चालकहरू, राज्य निर्माताहरू गलत बाटोमा गइदिए, गलत संस्कार अपनाइदिए भने त्यतिखेर गतिलो नागरिक निराश बनिदिन्छ। उस्तै उस्तै उनीहरूकै झोले बन्ने मान्छेहरू त्यही अनुकरण गर्दै हिँड्छन्। त्यस पछाडि ती योजनाहरू कतिका सफल हुन्छन् भन्ने प्रश्नवाचक चिन्ह खडा हुन्छ त्यहाँ।
अब यो नयाँ वर्ष भनेको वसन्त ऋतु वैशाख पनि हो, हैन?
हजुर,
प्रकृति हराभरा हुन्छ, फुलहरू फुलेका हुन्छन्, जता हेऱ्यो त्यतैतिर रमणीय लाग्छ, मौसम पनि साह्रै अनुकूल हुन्छ। र नेपालको साहित्यमा, सृजनामा यो नयाँ वर्षलाई, वैशाखलाई कसरी लिइन्छ?
धेरै कविहरूले आफ्ना भावहरू प्रस्तुत गरेका छन्। राष्ट्रप्रतिको प्रेम, सद्भाव, प्रकृति प्रेम, एक आपसको सद्भाव, प्रेम, यी कुराहरू सबै झल्काएका छन् त्यहाँ। नयाँ पालुवाहरू पलाउने, नयाँ फुलहरू फुल्ने, कोइलीका कुहु कुहु गीतहरू गाइने, यो छुट्टै आनन्द, छुट्टै उन्माद, छुट्टै किसिमको वातावरण सिर्जना हुन्छ यतिखेर। त्यसबाट जिन्दगीमा आनन्द र उत्सव बनाउनु पर्ने खालको पाठ सिक्नुपर्ने हो। हामी पछिल्लो समयमा यसलाई चाहिँ केवल फेसनको रूपमा लगिरहेछौँ। हामी घुम्न जान्छौँ, उही सेल्फी खिच्न बाहेक अरू केही हुँदैन। त्यो प्रकृतिलाई गहन ढङ्गले हेर्न र बुझ्न सकिराखेका हुँदैनौँ। अनि अब यसमा जो मनन गरेर कविहरूले चाहिँ ल्याए ती बडा घतलाग्दा र हृदयस्पर्शी छन्। एउटा हुन्छ मनलाई छुने, अर्को हुन्छ हृदयलाई छुने। पहिले हृदयलाई छुन्छ, त्यसपछि मस्तिष्कमा चढ्छ त्यो। यो मौसम पनि मलाई लाग्छ पहिले हृदयलाई नै छोएर मस्तिष्कमा प्रवेश गर्ने मौसम हो, किनभने ती चराचुरुङ्गीहरूका आवाज, ती फुलको सुवास, यो वातावरण, यतिखेरको बिहानै झुल्किने घामदेखि लिएर बिस्तारै न धेरै गर्मी छ न ठन्डी छ। यो सबै कुराहरूले मान्छेलाई चाहिँ एक किसिमको सद्भाव, प्रेमको मार्गतिर डोर्याउने प्रयत्न गरेको छ। र हाम्रो पिता पुर्खादेखि नै हामी नेपालीहरू हाम्रो संस्कारको गरिमा, संस्कृतिको गरिमा छ, गर्व गर्न लायकको संस्कृति छ, हामीसँग संस्कृतिका धनी छौँ। र यसले चाहिँ विगतदेखि नै हामीलाई चाहिँ त्यो प्रेममा, त्यो सद्भावमा बाँच्न सिकाएको हो।
यो हाम्रो नयाँ वर्ष वैशाखका सिर्जना त तपाईँका पनि छन् नि, होइन?
हजुर,
त्यहीबाट आरम्भ गरौँ।
एउटा छ अब यहाँ नयाँ वर्ष त प्रत्येक साल नयाँ वर्ष आउँछ, तर उमङ्ग र उल्लास आइदियोस्,
हो,
वर्ष मात्रै नौलो नबनिदियोस्,
मान्छेको जीवनमा पनि त्यो उमङ्ग, उत्साह, ऊर्जा आओस्।
जीवनमा पनि त्यो ऊर्जा आओस्, हामीले सफलता मिलोस्, हामीले भन्नु नपरोस् वर्षै नौलो नभन सकिनी चैत मात्रै गएको भनेर।
वर्ष आउँछ तर वर्षसँगै मान्छेलाई सफलता भेटियोस्।
यो चैत मात्रै गएको हो, वर्ष के नै नौलो छ र भन्ने खालको भावना मनमा नआओस्। वर्षभन्दा पनि वैशाख आओस्, उल्लास आओस्, उमङ्ग आओस्,
वैशाख भनेको उल्लास हो, उमङ्ग हो, खुसी हो, बसन्त हो।
उल्लास हो, उमङ्ग हो, त्यो खुसी हो, त्यो आओस् भनेर वैशाख आऊ तिमी भन्ने शीर्षकमा एउटा लेखेको छु। नौलो शब्द उचालियो दिन दिनै चौतर्फ गुन्जिन्छ रे, उस्तै भोक र शोकले जन दुखे नेपाल नौलो छ रे। नौलो देखि डराउँदैछ मन यो गाह्रो भयो भन्न नि, वर्षै छैन पुकार्नु त्यो अब यहाँ वैशाख आऊ तिमी। वर्षै फ्युजन भइसके दिन तथा यी रात धरती पनि, शिष्टाचार रहेन देश दुनियाँ आफ्नो पना दुख्छ नि। नौला वर्ष अनेक सुन्छु तर खै सद्भाव भेटिन्न नि, घाँडो बज्न सकेन लेख भरमा वैशाख आऊ तिमी।
आहा,
हामीले कति बस्नु पर्छ मनका पीडा थुपारिकन, हामीले कति बस्नु पर्छ मनका पीडा थुपारिकन, यादै दुख्दछ चौखटै रहरको एक्लै जलाइकन। बज्ला त्यो जब बाँसुरी वनतिरै बेली चमेली पनि, बन्दै भाव बिहोर पर्खिरहलान् वैशाख आऊ तिमी। बासी छन् सपना तथापि अब ती नौला भनी भन्नु छ, कैयौँ वाचक निस्किए सडकमा नौलो कथा सुन्नु छ। कहिल्यै बासी बिदो भए नयनमा देखाउला त्यो पनि, कहिल्यै बासी बिदो भए नयनमा देखाउला त्यो पनि। खाँचो छैन कुनै नयाँ वर्षको वैशाख आऊ तिमी। एउटा आँगन भेट्नु पर्छ मनले झङ्कार गुन्जाउन, पीडा सोतर भई झरे हृदयका फाड्दैन कहिल्यै मन। निम्तो त्यही ऋतुराजको मिलिरहोस् लाउ मितेरी भनी, निम्तो त्यही ऋतुराजको मिलिरहोस् लाउ मितेरी भनी। छल्किन्छन् कति सिर्जना रहरमा वैशाख आऊ तिमी। छल्किन्छन् कति सिर्जना रहरमा वैशाख आऊ तिमी। धन्यवाद।
वैशाख आऊ भनेको खुसी आओस्, उमङ्ग आओस्।
खुसी आओस्, उमङ्ग आओस्।
कुन छन्दको थियो यो?
यो शार्दुल विक्रीडित छन्द
शार्दुल विक्रीडित छन्द निकै लोकप्रिय र मन पराइएको छन्द हो नि, होइन?
बढी जसो रचना भएका छन् यो छन्दमा।
तपाईँको यो कवितामा त यो आञ्चलिकता पनि अलि बढी प्रदर्शन भएको पाइयो।
मेरो चाहिँ म बढी जसो कविता मात्रै होइन, जुनसुकै विधामा कलम चलाउँदाखेरि पनि त्यो एक किसिमको त्यो परिवेशले तान्दो रहेछ, प्रदर्शन हुने, आख्यानहरू आउने।
आञ्चलिकता प्रदर्शन हुने, त्यो आख्यानहरू त्यहाँ झल्को पाइने,
किनभने मान्छे जति जति उमेर बढ्दै जान्छ विगतप्रति त्यति त्यति मोहित हुँदै जान्छ, एउटा नोस्टाल्जियामा बाँच्नुपर्ने अवस्था आउँछ।
ऊ कहाँ जन्मेको कहाँ हुर्केको त्यो परिवेशले उसलाई छोड्दैन।
कहाँ जन्मेको कहाँ हुर्किएको त्यो परिवेशले छोड्दैन र छोड्नु हुँदैन पनि भन्छु म, किनभने माटोको सुवास र माटोको सुगन्ध आउनुपर्छ जहाँ हाम्रा सालनालहरू गाडिएका छन्। त्यो माटोलाई बिर्सिहालेपछि त्यसपछि मान्छेको आफ्नोपन पनि रहँदैन जस्तो लाग्छ।
जस्तो तपाईँले यो नोस्टाल्जिक जो नोस्टाल्जियाको कुराकानी गर्नुभयो, अलि समस्या छ नि हाम्रो देशको त।
हजुर
मान्छेले आफ्नो जन्मेको भूमि बिर्सिन्छ। तपाईँले माटोको कुरा गर्नुभयो, ऊ त्यो माटो बिर्सेर नयाँ माटोमा उसले आफूलाई त्यहाँ जीवन व्यतीत गरिरहेको हुन्छ।
एकदमै।
हजारौँ लाखौँ युवाहरू विदेशमा छन्, उनीहरूले माटो बिर्से त नभनौँ, तर माटो बिर्सिनुपर्ने परिस्थिति सिर्जना भएको छ। आमा बुवा बिर्सिरहेका छन् मान्छे, आमा बुवाप्रति एउटा श्रद्धा सम्मान जो हुनुपर्ने हो त्यो छैन। तपाईँको यो कविताले त केवल यो वैशाखको आनन्द मात्र, नयाँ वर्षको स्वागत मात्र गरेन, एउटा नैतिक शिक्षा पनि यसले दिएको छ। यो वैशाखको सन्दर्भमा कुरा गर्ने हो भने माधव घिमिरेको वैशाख पनि खुब चर्चित छ नि, होइन?
त्यो पनि मलाई चाहिँ खुब मनपर्ने कविता हो।
नयाँ वर्षको स्वागत गरिएको अथवा वैशाखको वर्णन गरिएको,
नयाँ वर्षको स्वागत गरेको वैशाखको वर्णन गरेको छ। मन्दाक्रान्त छन्दमा बहुत मिठो सुन्दर कविता हो त्यो पनि।
केही तपाईँलाई सम्झना छ भने अलिकति माधव घिमिरेको पनि सम्झना गरौँ, उहाँप्रति श्रद्धाञ्जली पनि हुन्छ। र खास गरी नेपालमा छन्दोबद्ध कविताको विकासको निम्ति माधव घिमिरे त राष्ट्रकवि माधव घिमिरे, उहाँलाई त हामीले बिर्सनै सक्दैनौँ।
नयाँ वर्षको शुभारम्भमा राष्ट्रकवि माधव घिमिरे प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँकै सम्झनामा उहाँकै कविता यतिखेर वाचन गर्न चाहन्छु।
वैशाख, हामी वैशाखमै छौँ, वैशाख प्रारम्भ भएको छ।
वैशाख। डाँडा काँडा चौर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल बनको बास मिठो हावाले, डाकी मौरी कुसुम रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली, लाओ कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवारनीले मधुसूदनले जेल्दिन के सपास, भोटेनीले मग मग बुकी फुल बाँधिन् तुनामा, भोटेनीले मग मग बुकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ पिर्तीको सम्झनामा, आए पाखा वन चौरमा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई, मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन झै छैन मैले सकेको, मिठो बास्ना मधु पवनमा आज आइरहेछ, मिठो बास्ना मधु पवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ, को हो को हो भनिकन भनी वन बनै कोइली गाइरहेछ, को हो को हो भनी वन बनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पथमा हेर आइरहेछ, चौतारीमा बर पिपलको बोट एउटा मलाउ, चौतारीमा बर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा मगाऊ, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीत 9 लाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीत 9 लाख मेरो। धन्यवाद।
माधव घिमिरे त यस्ता कवि कि उनका कविताहरू सुन्दाखेरि आँखा त्यसै रसाएर आउँछ। वैशाखको यस्तो वर्णन गरिएको छ, लाई कहिल्यै नसकिने प्रीति 9 लाख मेरा, आई कहिल्यै नसकिने चैत वैशाख मेरा। एक से एक छन् है प्रकृतिको वर्णन गरिएको, राष्ट्रभक्ति जगाउने, देशप्रेम जगाउने। यो वैशाख भने पनि यो त वास्तवमा हरेक मान्छेमा एउटा ऊर्जा प्रदान गरेर प्रेमको बीजारोपण गरिदिने कविताका रूपमा यिनलाई हामीले लिन सक्छौँ।
एकदमै यो म सुदूरपश्चिमको मान्छे यतिखेर सम्झिन्छु, हाम्रो त अब मध्यपश्चिम सुदूरपश्चिम वर्षौँदेखि भारतमा दरबानी गर्न जाने चलन, यतिखेर आज 20औं पर्व पनि हो। लाउरेहरू घर फर्किन्छन् नयाँ उमङ्ग नयाँ जोसका साथ घर जाँदैछु भनेर। अहिले धेरैजसो दुबई कतारतिर जान्छन्, उनीहरूमा पनि देशप्रतिको माया प्रेम अगाध प्रगाढ छँदैछ। तर लाग्छ माटो बिर्सिने र स्वार्थको खेती गर्दै हिँड्ने त हाम्रा नेता मात्रै पो भए कि।
अहिले देशमा त्यही देखियो। हेर्नुहोस् न, भ्रष्टाचार, भ्रष्टाचार, अनियमितता, कुशासन, व्यभिचार, कुदृष्टि, षड्यन्त्र केही देखिँदैन। तर अब आज शुभकामना हेर्नुहोस् नयाँ वर्षमा उनीहरूले दिएका, बडो असल, पवित्र, निष्कपट, निर्दोष, होइन, भेरी इनोसेन्स।
यिनले पछिल्लो समय त यिनले सर्वसाधारण नागरिकहरूको जिन्दगीमा वैशाख आउनै दिएनन्। वैशाखको पर्खाइमा, नयाँ वर्षको पर्खाइमा बस्ने आम नागरिकलाई निराश तुल्याएर वैशाखको त घाँटी रेटे यिनले बाटैमा, यो मुलुक बर्बाद तुल्याए,
वैशाखको घाँटी रेटे,
वैशाखको घाँटी रेटे, नजिक पुग्नै दिएनन्,
वैशाखको घाँटी रेट्नु भनेको त नेपाली जनताको खुसी रेटे।
खुसी रेटे।
त्यही निराशा हामीले सन्देश दिने त।
निराशा त को सन्देश दिने त कुरा भएन, किनभने निराश भएपछि त बाँच्ने कसरी, बाँच्नको लागि आशाको दियो त बाल्नै पर्छ। समग्रमा भन्नुपर्दा, समग्रमा पछिल्लो राजनीतिक परिवेशलाई चित्रण गर्नुपर्दा, मूल्याङ्कन गर्नुपर्दा बदमासी भएकै हो र के के नहोला, अब त सुखका दिन फर्केलान् भन्ने सर्वसाधारण मान्छेहरूका आशा अझै पनि उनीहरूले बाटो हेरिराखेका छन्।
अब यो सुधारको निम्ति आफूलाई बदल्नको निम्ति प्रतिबद्धता उनीहरूले पनि गरेका हुन्छन्।
आशा त अझै मरेका छैनन्। हो, एकदमै
अघि नै हामीले चर्चा गऱ्यौँ, एउटा सामान्य मान्छेले आफूलाई परिवर्तन गर्नको निम्ति प्रयास गर्छ र उसले गरेको प्रतिबद्धता पालना गर्नको निम्ति अघि बढ्छ। कसैले धुम्रपान छोड्छन्, कसैले मद्यपान छोड्छन्, कसैले झुट बोल्न छोड्छन्, कसैले चाहिँ कि त्यो पालना उसले गरिरहेको हुन्छ।
एकदमै।
हाम्रा नेतागण उनीहरूले गरेका प्रतिबद्धताहरू पालना भएका छन्।
यो त मलाई चाहिँ कस्तो लाग्छ तपाईँको भनेपछि, कुनै धुम्रपान गर्ने मान्छेले आज वर्षको अन्तिम दिन हो चैत मसान्तमा, भोलिदेखि खाँदैन भन्छ होइन। दोस्रो दिन वैशाख 1 गते सङ्क्रान्तिको दिन, आजको दिन खान्छु भोलिदेखि छोड्छु नि त भने जस्तै हो कि। यिनीहरूका बाचा भनेका केवल कोरा खोक्रा नारा मात्रै हुन्, यी त देखिसकिएका छन्, व्यवहार त हुँदैन।
व्यवहार त जबसम्म प्रमाणित हुँदैन उनीहरूका बारेमा हाम्रो धारणा यस्तै हुनेछ।
म यस्तो गर्ने मान्छेले त म यस्तो गर्छु भन्दै भन्दैन नि। मनबाट त्यागिने कुराहरू मनले नै त्याग्छ, बाहिर दुनियाँलाई सुनाउनु जरुरी छैन, गरेर देखाउँछ।
अङ्ग्रेजीमा एउटा भनाइ छ, action speaks louder than sounds.
हो,
बोलीभन्दा उसको काम बढी बोल्छ भनेर उनीहरूले त्यही प्रमाणित गर्नु।
काम बढी हुन्छ। अब त यिनले जतिसुकै ठुला गफ दिए पनि मान्छे पत्याउनेवाला छैनन्। म यस्तो गर्छु उस्तो गर्छु भनेर जति नै योजना ल्याउन्, किनभने बारम्बार चाहिँ झुटको खेत त देखियो।
अब सबैभन्दा ठुलो कुरो मान्छेमा एउटा देशभक्ति चाहिँदो रहेछ। जबसम्म देशभक्ति हुँदैन, राष्ट्रभक्ति हुँदैन, अघि नै यहाँले भने जस्तो माटोप्रतिको प्रेम हुँदैन, मान्छे स्वार्थी हुँदै जाँदो रहेछ। स्वार्थी भएपछि उसका आफ्ना व्यक्तिगत, पारिवारिक त्यस्ता आकाङ्क्षाहरू, मनोकाङ्क्षाहरू पुरा गर्नतर्फ लाग्ने र अन्ततः त्यसले अहिले हामीले भने जस्तै उनीहरूप्रतिको एउटा क्रेडिबिलिटी, विश्वसनीयता नै गुम्ने अवस्था हो। त्यो अन्त त्यसले घाटा त देशलाई हुने हो।
माटो त यस्तो चिज हो जहाँ हाम्रो सभ्यता संस्कृति फलिरहेको फुलिरहेको छ। त्यसैमा टेकेर हामीले हाम्रो जिन्दगी उमङ्गका साथ व्यतीत गर्ने मौका पाइरहेका हुन्छौँ र त्यही माटोमा बसेर त्यो समाज, घर, समाज, राष्ट्र सबै निर्माण भइरहेका हुन्छ र त्यही सुरु हुन्छ प्रेम, सद्भाव, आपसी मेलमिलाप, भाइचारा, विगतको जस्तो ऐँचो पैँचो, एक अर्काको पिर मार्का बुझ्नेपन। आखिर मानवीयता भनेको नै त्यही त हो,
हो, मान्छेको भावना चाहियो नि, मन चाहियो नि, हृदय चाहियो नि।
भावना हो। भनेपछि त्यो सबै त त्यो माटोले नै हृदय चाहियो।
अघि यहाँले हृदय र मस्तिष्कको कुरा गर्नुभएको थियो।
माटोले त्यो बोट बिरुवा मात्रै उमार्ने भएन नि, माटोले त मान्छेको जिन्दगी नै उमारिराखेको छ नि।
हामी माटो भन्छौँ, विज्ञानले जिन भन्छ कि आखिर भित्रको के बोकेको छ त्यसले।
चिनमा हो, एकदमै
अब यो देशभक्तिको कुराकानी गर्दा बालकृष्ण समको एउटा इच्छा कविता थियो नि, त्यो एउटा देशभक्तिको चरम बिन्दुको एउटा कविता हो नि, त्यसले त्यो प्रकट गर्छ नि। इच्छा इच्छा यो छ महेश अन्तिम जसै भन्ने होइन, त्यसले पनि त एउटा राष्ट्रभाव प्रकट गरेको छ।
हो। मान्छेले चाहिँ
आजको दिनमा बालकृष्ण समलाई पनि हामी सम्झिन चाहन्छौँ।
एकदमै एकदमै मान्छेको जति नै उ गरे पनि अन्तिममा पुग्नुपर्ने ठाउँ त्यही हो र उसले चाहिँ सम्झिनुपर्ने त्यही माटो हो। अब त्यो देश, त्यो परिवेश, त्यो माटोप्रतिको प्रेम र लगाव बडा आत्मसात गरेर भावपूर्ण ढङ्गले लेखिएको कविता छ। त्यो पनि हामीले 9-10 क्लासमा पढेका थियौँ, त्यो पढाइ हुन्थ्यो।
हो, पढाइ हुन्छ यो। हो,
इच्छा यो छ महेश अन्तिम जसै यो मृत्यशैया जली, इच्छा यो छ महेश अन्तिम जसै यो मर्त्यशैया जली, मेरो रक्त सुकाउला मगरुला अन्यौल भई छटपटी। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल, जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। यो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ, झागी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको। यो सन्देशमा ब्रह्मनाल तकिया पारी पठाऊ साक्षी शङ्कर छन् शमशान पछिका आशा रहेका जहाँ। बज्ला मन्दिरमा तथास्तु जब यो घण्टा दिँदै उत्तरा, बज्ला मन्दिरमा तथास्तु जब यो घण्टा दिँदै उत्तरा, हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरु। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्, मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्। नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुगा, नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा, प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलु। पाउ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा, पाउ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा। नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ।
आहा, कविताले सबै कुरा बोलेको छ, व्याख्या गर्नै पर्दैन।
आर्यघाटको साझा चितामा जलौँ, नेपालीहरू जहाँ जन्मिरहेका छन् म त्यहीँ जन्मिन पाऊँ, म मृत्युशयमा पुगे बेला यो मुखमा जडीबुटीहरू नेपालकै परुन्। के छ अब अहिले होइन, हाम्रो देश त आयातले चलेको छ, के को जडीबुटीको कुरा गर्नु? हामीले खाने दाल भात चिनी समेत बाहिरबाट आउँछ, के होइन?
अब नेपाली सुकुमार हातहरूले खसरा बुनेका लुगा, चर्खामा लुगा बुन्थे, कात्रा बुन्नु।
तिनी मेरा कतरा बन्,
अब भएका उद्योग धन्दाहरू त सबै बेचेर सिद्ध्या हो। हेटौडा कपडा उद्योगदेखि लिएर सबै नयाँ नयाँ ल्याउनु पर्ने त कहाँ थियो कहाँ थियो, पुरानै सब सिद्ध्याइदियो।
कुनै उद्योग रहेन। सामान्य हामीले खाने दाल चामल तरकारी काउली त हामीले बाहिरबाट ल्याउँछौँ, टमाटर बाहिरबाट ल्याउँछौँ। बालकृष्ण शर्माको यो कविता मात्रै पढिदिने हो र यसलाई पालना मात्रै गरिदिने हो भने थप प्रतिबद्धता केही गर्नै पर्दैन।
होइन, यस्तो छ। अब यो कविता पढिदिएर पालना नगरे पनि पढिदिँदाखेरि पनि एकछिन हृदय विभोर, भाव विभोर हुने, हृदय परिवर्तन हुने अरू मान्छेहरूको लागि हो।
त्यसले परिवर्तनको निम्ति मान्छेलाई एउटा प्रेरणा दिन्छ, ऊर्जा दिन्छ।
यी त ढुङ्गा भइसके। ढुङ्गालाई चाहिँ जहाँ संवेदना छैन, संवेदना विहीन, संवेदनाहीन, संवेदना शून्य, यी त यिनलाई त छुँदैन केही कुराले पनि। यिनलाई त खालि पैसा पैसा पैसा, त्यही पैसामै भोलि अब पैसाले नै जलाउनु पर्ने हो कि, त्यस्तो त कहीँ पनि भएको छैन।
एक समय थियो जति बेला पाषाण युग थियो, तर मान्छे मान्छे थिए।
हो,
तर अहिले मान्छेको युग छ, तर भित्र पाषाण छ, पाषाणले शासन गरेको छ।
पुरै पाषाणले शासन गरेको छ। संवेदनशील मान्छेमा त कहीँ न कहीँ त छोइहाल्छ, कहीँ न कहीँ त उसले अरू केही नभए पनि मात्र आफूले गरेको विगतको गल्ती रियलाइज मात्रै गर्दाखेरि पनि धेरै ठुलो कुरा हो नि।
कतिपय यसो पनि हुँदो रहेछ कि जीवन के हो त यो बुझ्यो भने हामी कहाँबाट सुरु भएर आएका थियौँ, जन्म कहाँ भएको थियो र यसको अन्त्य कहाँ छ, त्यो बुझ्यो भने पनि मान्छेले थोर बहुत लोभ लालचहरू त्याग्थ्यो कि होइन। आखिर पाउनु के छ र? हाम्रो कवितैमै छ नि, मुठी बाँधेर आएको मान्छे मुठी खोलेरै जान्छ होइन। मुठी अब त्यो उसको लगेर जानु त केही पनि छैन नि।
केही छैन,
अब लेखनाथ पौडेलको एउटा कालको महिमा पनि छ, त्यो मृत्युको कविता हो नि त। अन्तत मान्छेले मृत्युवरण गर्नु नै छ, लानुपर्ने केही पनि छैन। संसारको जतिसुकै धनी मान्छे होस्, जतिसुकै सुविधा सम्पन्न मान्छे होस्, जुनसुकै पद प्रतिष्ठामा पुगेको मान्छे होस्, शाश्वत कुरा के हो भने उसको मृत्यु।
केही छैन, अन्तिम सत्य नै त्यही हो, केही छैन।
लगेर जानु त केही पनि छैन। यो भाव मात्रै पनि बुझेको भए सायद अहिले संसारमा जति चाहिँ बेविचारहरू, कुविचारहरू, भ्रष्टाचारहरू, पाप, अमानवीयपन, जो अधर्म भइरहेको छ त्यो अन्त्य हुन्थ्यो कि। लेखनाथ पौडेलको कालको महिमा पनि मलाई लाग्छ तपाईँलाई मनपर्ने नै होला।
त्यो त अब मलाई मात्रै होइन, धेरैलाई मनपर्ने कविता हो। गुनगुनाउ।
अवश्य।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। म आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौँ औषध अस्त्र शस्त्र महिमा देखि डराउन्न त्यो, बाधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। सुक्खा जर्जर अस्थि पञ्जर बिना शैया बनाउन्न त्यो। नौ मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो। हाँ कारसरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली पचाउन् चपाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो।
थाल्यो च्वाम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही चपाउन्न त्यो। यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो।
कवि शिरोमणि लेखनाथ पौडेलको मलाई यो कवितामा हुन त सबै पङ्क्तिहरू 101 छन्, तर मलाई चाहिँ विशेषतः मनपर्ने राजा रङ्क सबै समान वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टाढै र टर्दैन त्यो।
रङ्ग उसका वैषम्य गर्दैन।
यो पनि स्कुलमा पढाइ हुन्थ्यो, व्याख्या गर्नुहोस्, वर्णन गर्नुहोस् भन्थ्यो, सरहरूले कापी जाँचेर नम्बर दिनुहुन्थ्यो। यस्तै यस्तै कविता पढाएर नै अथवा पढ्न दिएर नै बच्चैदेखि एउटा बच्चाको बालबालिकाहरूको मानसिकतामा, दिमागमा, मनमा के राख्ने भन्ने चिज त यिनीहरूले नै काम गर्छन् नि।
होइन, अहिले त अब नैतिक शिक्षा भन्ने विषय हटाइदियो होइन, नैतिकता भन्ने कुरा मनै परे नै के हो
त्यही त, संस्कार भने के हो, नैतिकता के हो, शिक्षा के हो, होइन, देशभक्ति के हो भन्ने चिज त यस्तै कुराबाट जागृत हुने त हो नि।
के हो। हो
अब नयाँ वर्षको पहिलो दिन, अब कार्यक्रमको पनि लगभग समय सकिन थाल्यो। अघि नै यहाँले भन्नुभएको थियो आज विशु पर्व पनि हो, सुदूरपश्चिम मध्यपश्चिमतिर धुमधामसँग विशु मनाइन्छ।
हजुर।
अब विशु भन्ने बित्तिकै अथवा सुदूरपश्चिम भन्ने बित्तिकै मान्छेले देउडा भन्छन् कि, दुई लाइन त्यो गुनगुनाइदिनुहोस्, तपाईँ गायक पनि हुनुहुन्छ मलाई थाहा छ, त्यो गाउँ त्यसपछि छुट्यो।
आज अलि रुगाखोकी लागेर थोरै स्वरमा हुन्छ।
आकस्मिक प्रश्न भयो सोचेर दुई लाइन मात्रै, खास गरी विशुका बेलामा, गौराका बेलामा, सुदूरपश्चिमका कुनै चाडपर्व विशेष महोत्सवहरूमा
म यतिखेर गायक हिरालाल ताम्रकारलाई सम्झेर उहाँकै दुई लाइन गुनगुनाइदिन्छु।
अवश्य।
यी फली राम्रो के राको दाना राम्रो सुन्तलीको, यी फली राम्रो के राको दाना राम्रो सुन्तलीको, यी छुटिने बेलाको सबैलाई सम्झना होइजा, यी छुटिने बेलाको सबैलाई सम्झना भइजा। धन्यवाद।
आहा, छुट्टिने बेलाको सबैलाई सम्झना हो जाओस्।
सम्झना
अब सकभर मान्छेहरूलाई छुट्टिनु नपरोस्, सबै मिलनमै बसिराखुन्, भेटघाटमै बसिराखुन्।
नपरोस्।
हेमन्त सर आइदिनु भयो नयाँ वर्षको सुरुवातमा, यो हाम्रो दिन पवित्र भयो, हामीलाई हेरेर बस्नुभएका सबैलाई पनि आनन्द आयो होला। धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। विश्व पर्वको सुरुवातीको दिन मलाई दुई शब्द दुई लाइन गुनगुनाउन दिनुभयो, यसको लागि प्राइम टेलिभिजन र यहाँप्रति आभार प्रकट गर्छु।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो कवि हेमन्त विवश। हामीले नयाँ वर्ष 2081 सालको प्रारम्भसँगै केही रमाइलो यसो भावनात्मक देशभक्तिका कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।